जाने कहाँ भन त?
मलाई के थाहा छ नि, भेटलपुर जाने हिँड नौडाँडा भएर माथि सडक भएर
जहाँ पुगेला पुगेला है।
फेरिसम्म पनि गएको छैन र यो बाटो बनाउनु
फेरिसम्म
यो कति बाटो यहाँ
बिना गन्तव्यको हिँडिदिने हो, गन्तव्य बिना हिँड्ने।
बाटो बनेपछि मिलन चोकसम्म मात्र भयो। बाटो बनेपछि मिलन चोकसम्म मात्रै भयो।
ए बाटो त राम्रो बन्दैछ होइन, यता बाटो के राम्रो बन्दैछ।
सबभन्दा ठुलो बाटो यही होला नि।
अस्ति 2 महिना अगाडिसम्म यस्तो हिलो हुन्थ्यो यहाँ होइन?
पोखरा सबभन्दा ठुलो बाटो यही त होला।
होइन
यत्रो बाटो
छ त यता ऊ बिन्दाबासिनभन्दा तलतिर हाइवे,
तिन डाँडा
बिन्दाबासिन तलतिर के त?
त्यो त यही लाइनको के अन्त माथि त त्यो कचैटोलीतिरको त पाँचवटा छैन र यो बाटो त।
अँ
कचैटोलीतिरको बाटो त पाँचवटा छ त।
चारवटा हो। यहीँसम्म त गर नि त, अब उमेर पनि तिम्रो ठिकै छ के अरे, एक्लै जिन्दगी त अब कट्न गाह्रै छ नि त हौ।
जामी
भयो
कोठाको जामी अहिले त माथि भएको बाटै मिल्दैन।
भयो साथीहरू, एमजी सुरु भयो, बाटो बन्दैछ राम्रो पोखरामा। ए यो राम्रो हाइवे भनेको भ्यू हेर्नुहोस् साथीहरू, भ्यू यस्तो हुनुपर्छ भ्यू भनेको।
यति पछि चिसो देखेको है। यहाँबाट एमजी पुल बनाएको,
यो हो नि त भ्यू भनेको। यो अहिले बन्दै गरेको नयाँ पुल एमजीको, यो हाइवे यहाँनिर तल र माथि छ डिभाइडर।
एमजीतिर अझै आयो एमजीको पुल बनाएको एमजीमा त्यस्तै बाटो बनाएको
कहाँ? उतापट्टि बनाएको छ त नि।
यताबाट पनि बनाउनु
ल हेर्नुहोस् है साथीहरू, यही हो माथिबाट चाहिँ यो जाने बाटोमा, यो जाने बाटो हो माथिको। अहिले चाहिँ त्यो बन्दै गरेको भएर यो अहिले यो तलको बाटो खोलेको छ, सिङ्गल लेन मात्रै खोलेको छ, माथिको बाटो खोलेको छैन। यो माथि पनि खोलेपछि राम्रो देखिन्छ बाटो पुरा बनिसकेपछि, कलरहरू यो भित्तामा कलरहरू गरिसकेपछि। यहाँ फेरि धुलो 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 धुलो। अहिले त यता पनि झरना झरेछ त है।
यता पनि झर्छ नि। झर्ना आएको जस्तो अहिले कति हेर्न यही झर्ना।
यहाँको झरना त बिगारिदिइहालेछ है। है अझै रहेछ राम्रै ऊ। ल साथी, यहाँबाट चाहिँ साथीहरू, यहाँबाट चाहिँ हेम्जा सुरु भयो तल्लो हेम्जा। अन्त यहाँ पनि एमजीमै पर्छ, तर हेम्जा सुरु भयो। यहाँ चाहिँ चार लेनको बाटो छ, डिभाइडर दुईजना। राम्रै हो त।
नमुना हाइवे भन्छ क्या, पोखराको नमुना हाइवे भन्छ यसलाई क्या। यस्तो राम्रो छ, हिमाल देखिन्थ्यो। आज फेरि बादल लागेर हिमालै नदेख्दो रहेछ, यस्तो सही देखिन्छ यहाँबाट। अब भोलिबाट मजाले, भोलिबाट ड्युटी छोड्न त्यस्तै हो। अब आज तिजको दिन यसो होइन, आज त तिमीले मापसे गरे कि गरेन? मापसे गरेको छ कि छैन?
के
दारू पेलेको छ कि छैन भनेको? एक गिलास त नहाल। साथीहरू मैले त आँखा राम्रो लाग्दैछ होइन, यहाँ त कहिले त बिस्तारै चल भन्छ त तिमीले त,
आज यो खाली छ
आनन्दले होइन। त्यो बेसी के अरे स्पिड चलाएर पनि हुने के हो र, आनन्दले भ्यूहरू हेर्दै आनन्द लिँदै जाने हो नि त। झापा आर्मी स्टोर। ल साथी हो, तेल हालिदियो, हिँडियो। हामी कहाँ जान लागेको चाहिँ अहिले भन्छु, अहिले सरप्राइज अहिले नभनौँ। र अहिले नयाँ नयाँ बनेको बाटो हो, गाउँतिरको बाटो हो। त्यो बाटो चाहिँ हेर्न मन लाग्यो, सबले त्यहाँ गएर पिक्चर बनाउने अनि ड्रोनले खिचेर हाल्ने गरेछ। आज त्यहाँ हेर्न मन लाग्यो मलाई पनि। जङ्सनै हो यो पनि, गाउँतिर घाटो बाटो, वाङ झलेल माथि सिरिङतिर जाने यहीँबाट हो। अब हामी चाहिँ यहाँ दाहिने लाग्छौँ होइन, यहाँबाट दाहिने लाग्छौँ। ल हेर्नुहोस् यो ठाउँ है, यहाँबाट धम्पुस पनि जान मिल्छ, यो बाटो भएर धम्पुस पनि गइन्छ। अनि साथीहरू म चाहिँ होइन बाइक, अब एउटा बाइक राम्रो फेरेर अनि बल्ल मेरो पनि आउँछ भर्खर लगाउँछ होइन युट्युबमा। अब कहिले आउँछ त्यो त थाहा गरेको छैन। बाइक बिस्तारै फेर्छु होला, पैसा त त्यति धेरै छैन अब होइन, बाइक बरु किस्तामै लिन्छ होला सायद, त्यति धेरै पैसा पनि छैन, किस्तामा त किस्तातिर त तिर्दै गरौँ ल। ल यहीँबाट हामी देब्रे लाग्छौँ। धम्पुस 11 किलोमिटर यही बाटो हो, धम्पुस जान्छ यो बाटो नि। पहिला त बत्ती हुँदाखेरि आइरहेको होइन, यहीँबाट यस्तो दामी बाटो बनेर रहेछ क्या। अब यही हो, यही बाटो हेर्नको लागि हो। म माथिसम्मै त्यहाँ आउँछु, अब धम्पुस त गइन्न होला। म बोलेको झ्याउ लाग्यो क्या तिमीलाई? म बोलेको झ्याउ लाग्यो क्या?
बाटो छैन।
यही हो क्या, यही बाटो हेर्नलाई हो क्या म खासमा। अब यहाँ त यहाँ त यो पहिले ढलान थियो कि है, बाइक हेर त, यहाँ त पहिल्यै ढलान थिएन
म पहिलोचोटि आएको।
हो र। म त लगभग चारचोटि आयो होला।
पहिलोचोटि।
ढलान नि यति लामो थिएन नि, पछि बनाएर रहेछ। म यो पिच
झनै बलियो हुन्छ नि त।
ढलान गरेपछि आएको थिइनँ क्या, धेरै थिएन। उयो यो त मन्दिर जाने बाटो होला यो चाहिँ। अहिले फर्किने बेलामा हामी मन्दिर पनि छिराउला नभए होइन, मन्दिर नै देखाउँछु तपाईँहरूलाई। ए बाइक यार सर्भिसिङ नभएर नतानेको है, नतानेको बाइक।
पुरा बनाउने होइन, खाने दौडा दौडाइ
के गर्ने अब, त्यस्तै हो। यहाँ त के हो संसारमा रमाइलो छ ठाउँ चाहिँ है। हो दामी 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 बाटो सही हो। यो बाटो म हिँड्दै पनि गर्छु क्या, हिँड्दै गर्छु, बाइकमा गर्छु है। माथि चिया बगान पनि छ अरे यहाँ, चिया बगान पनि छ अरे क्या। चिया बगान त कहाँ छ थाहा छैन है मलाई नि, गएको छैन त्यहाँ चाहिँ। यहाँ अब यो पहिलो गाउँ भनेको यो यही रोडमै पर्ने सुरुमा आउने गाउँ भनेको, त नि सुरुमा आउने गाउँ भनेको झिझिर गाउँ त। वा पोखरा यस्तो दामी देखिँदो रहेछ यहाँबाट। र अझै पनि हिँड्दैछन् मान्छेहरू।
रमाइलो हुन्छ खानु।
त नि नयाँ नयाँ भएर होला अब बाटो कति पक्की बनाएको छ भन्ने हुन्छ नि त होइन। अब प्राय नेपालमा त त्यही त हो, बाटो कमसल बनाउने, नाफा खाने त्यही गर्छन्। अब यो बाटो कस्तो छ भन्ने हुन्छ, एक वर्षभित्रमा थाहा भइहाल्छ नि। तर बाटो यतिको चाहिँ राम्रो बनाएको हो। अब अलिक साँझ परेपछि त एक्लै त हिँड्न सकिन्न यो जङ्गलमा त है। ऐसेलु, जङ्गली ऐसेलु बाटो चाहिँ दामी होला। यहाँ अलि राम्रो तान्दैन रहेछ त यार, यहाँ पहिरो गएर बिगारेछ ल हेर त है। रोड चाहिँ बनाउँछ अनि यसलाई पनि व्यवस्थित गर्न सक्दैन। पहिरो आउने आउने ठाउँहरूमा त त्यो ग्याबिङ गाह्रो लाउनु पर्छ क्या होइन। Welcome to Hemjakot. पानी पऱ्यो भने के गर्ने त? मोबाइल भिज्छ नि त यार मेरो।
जताततै पिच रहेछ अब।
तिजको बेला याद आइन्छ, तिजको बेला याद आइन्छ।
तिजकै मेला। यो ठाउँमा रोड यस्तो बन्ला भनेर कसले सोचेको थियो र यार। तर अब यो पोखराको नजिक होइन बन्न त पर्ने हो, तर पनि यहाँको मान्छेहरूले चाहिँ पहिल्यै देखिन्छ। यहाँ त पिचै गरेको भए नि हुने हो नि, धेरै भिरालो त छैन, होइन त्यति भिरालो त छैन नि त। ओहो, यो चाहिँ पुरै 25मै बनेको होला होइन यो रोड चाहिँ। त्यो 24सम्म त
बाटो त भइरहेछ।
बनेको थिएन जस्तो लाग्यो। यो माथिको गाउँ चाहिँ अस्ताम गाउँ हो, धितालमा पर्छ यो। अहिले त यही गाउँपालिका मलाई पनि थाहा छैन कि यहाँ त्यति साह्रो बाहिर आएदेखि भर्खर होइन, पहिला पहिला त अब 8 10 लगभग 8 वर्ष अगाडिको कता आएको हो। यहाँबाट एकचोटि भ्यू हेरौँ है साथीहरू है। ल भ्यू चाहिँ हेर्नुहोस् साथीहरू, यो लाचोक यो यता उतैबाट रहेछ पोखराको भ्यू देखिनु त, यताबाट त नदेखिने रहेछ। अहिले फर्किने बेला हेरौँ है। यो लाचोक भयो, घाचोक चाहिँ यो। अनि उ त्यो गाउँ के हो ऊ
उताको उता आउँदा भएको
दामी छ कि भ्यू स्केप, ल्यान्डस्केपहरू हेर्नु साथीहरू।
धान खेतमा खेत दामी छ कि धान खेत उता त लुम्रे सुम्रे भयो नि, उता लुम्रे पर्छ कि त्यो खोला
तिम्रो नि हानिदिउँ ला, हिरो देखिरहेको छ त यार।
आँखै छैन होला
आँखा त छ, सानो छ होला नि त, आँखै नभए त कहाँबाट देख्छ र। ल 3 4 5 6 7
नौवटा त नौवटै छ त। यो त पाँचवटा, त चारवटा।
दुईवटा सनै
माथि पनि सनाइ त होला नि नरसिंह, अनि यो ढोल जस्तो, अनि यो
नरसिंह दमा अनि टेम्पुरिम भन्छ कि के भन्छ यसलाई त, ट्याम्को रहेछ, ट्याम्को।
दमा तिनवटा, झ्याली टेम्को
हाइवेको बिच बाटोमा देखिने दृश्य माथि डाँडाबाट हाइवे यो भयो। अब यो घट्टे खोला र एमजीको बिचमा हो यो। फेरि यो चाहिँ माझभट्टी होइन, माझभट्टी बजार यो। यसरी तलतिर तलतिर यो हेम्जा बजार, योदेखिको हेम्जा बजार भयो। यसरी आएर यसरी आएर
उता त्यो टाढे नौडा हो कि टाढे
वा यस्तो राम्रो देखेछ आयो होला। यही बाटो हुँदै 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 माथि गएर ओ यो माथि डाँडामा पुगिन्छ, यो नौ डाँडा।
मै बोलौँ, मै जितबहादुर ट्वाके हो, यो रक्सी खान लाग्छु है।
कहाँ कुन गाउँमा भन नि त।
म धितल हो नि, धितल गाविसमा हो। एक कप खाएर झर्दैछु। साथी लिएर आएर खानु पायो।
ल हेर्नुहोस् साथीहरू, हेम्जाको भ्यू। यो हेम्जा भयो। अब अरू त के देखाउनु छ र, अब यो हेम्जातिर आएपछि हेम्जैको त देखाउनु पर्यो होइन।
उताको उसो भने
ए व्यावसायिक खेतीहरू पनि हुँदै रहेछ यतातिर।
अक्कलादेवी यता होइन, उताको त्यो पहाड अक्कलादेवी,
यो लामा चौरबाट माथितिर
अक्कला मन्दिर,
भएको चाहिँ अगला मन्दिर रहेछ। ल
खोलापारी अकला मन्दिर, जुन खोला जाने बाटो।
लपारी